Hello everyone, welcome to my YouTube channel. So welcome छ तपाईहरुलाई मेरो यो भिडियोमा। सो आज चाहिँ म तपाईहरुलाई के गर्छु भन्दाखेरि, के देखाउँछु भन्दाखेरि, मोरङको हाम्रो अस्तिको ट्रिप थियो त्यो एक पार्ट 1 चाहिँ मैले अस्ति हालिदिइसकेँ। सो आज चाहिँ म मेरो ब्लगमा सो पार्ट 2 आउँदैछ। So guys full video watch गरिदिनु होला, बब्बाल बनेको छ भिडियो, दामी छ भिडियो। सो मोरङको टाँडीको के पो रमिते भन्ने जग्गामा गएको छ, बब्बाल छ गाइज। त्यो भिडियो हेर्नु होला, इन्जोय हुनेछ।
फाइनली हामी रमिते डाँडामा चट्टसँगले
हामी आएको बाटो
रास्ता गएर फर्किसक्यौँ। पछाडि हाम्रो गाइजहरू आउँदै हुनुहुन्छ। सो होइन, यहाँ पारिपट्टि चाहिँ यो त पारी हो त, बाटोहरू चाहिँ जानुपर्ने हो हाम्रो होइन।
हामी पारी
बाटो देखिएको देखेन होइन, यो पारी हुँदै जानुपर्ने। रातो टिनवाला कहाँ छ त्यो हो?
ऊ पारी उयो होइन, पर पर ऊ पारी हो।
होइन, पल्लोपट्टि ऊ पारिपट्टि देखिएको बाटो हो होइन। हामी कति मिटर हाइटमा आयौँ भन्ने कुरो चाहिँ अब यहाँको एउटा बाफ्रे, यहाँभित्र हेरौँ न खोल्सी होइन, के खोला लाग्ने हो बाफ्रे, सिन त भाइ डेन्जरमा। सो यहाँबाट चाहिँ अब एडभेन्चर वे भइरहेको छ, पछाडिबाट हाम्रो गाइजहरू बबालै आउँछ। सो अब चाहिँ हामी लगभग फर्किँदैछौँ। अब हामी टेन्ट हाउस भनेको उयो पारिपट्टि देखिँदैछ त्यो टेन्ट हाउस भन्दैछ रमिते, मोरङको रमिते डाँडाको टेन्ट हाउस भनेको चाहिँ त्यो पारिपट्टि हो। त्यहाँ चाहिँ चट्टसँगले फ्यामिली अथवा चाहिँ नै होइन ऊ लिएर आएर होइन, त्यही लिएर आएर टक्क यहाँ चाहिँ रात बिताएर बस्ने ठाउँ रहेछ।
गर्मीको बेला
ए बुझ्यो, इन्फर्मेसन बाबालाई दिइरहेको छु मैले।
चिलमा आउने हो।
चिलमा आएर चिलमा रात बिताएर जाने हो, त्यो चाहिँ टेन्ट हाउसभित्र। सो अहिले हामी चाहिँ गएको भनेको ओपन हाउस हो होइन, त्यहाँ चाहिँ भनेको मजाले बस्ने हो, खाने हो चिलमा, अनि टक्कसँगले निस्केर गएको छ।
हामीले तल के बनाउनु लागेको छौँ?
सो आज हाम्रो अझै अब यहाँ माथि पुगेन, अब हाम्रो तल हाम्रो अर्डर भइरहेको, डिमान्ड गरिरहेको छौँ हामीले तल होइन। के छ लोकल।
लोकल कुखुरा।
सो यहाँ पछाडिपट्टि देखियो होला होइन, त्यस्तो खालको चाहिँ बोकेर हिँड्ने। यहाँ चाहिँ हामी चाहिँ भएन क्या, सिस्टम अलिक भएन, हाम्रो सिस्टम अलिक पुगेको छैन नि त, यसरी होइन नि त। सो अब अलि तल पुगेपछि हामी रमिते भ्यू टावर भन्ने ठाउँमा जान्छौँ। सो रमिते भ्यू टावर पुगिसकेपछि हामी के गर्छ भन्दाखेरि त्यहाँ हामीले अघि अर्डर दिएको छ होइन, लोकल कुखुराको होइन, अनि त्यहाँबाट खै के के छ अरू अरू के चिजहरू छ, त्यो टक्कसँगले त्यहाँ पुगेर चाहिँ अब फेरि बजाउने नै हो। आउँछ पछाडि त पछाडि देखाइरहेको छु, अब देखिएन क्यामेरा। सो फाइनली लागेको छु, देखिनु पर्ने हो, खोइ आएको छैन, पर्खिनु पर्ने हो यहाँ। आमामा के हो गाइज, के हो, ए के हो, बब्बाल केटाहरू टिम चार्जमा हिँडेको छ यार अल्टामा केटाहरूलाई। टेन्ट हाउसको चार्जले बब्बालै गरेको छ खतरा यार। सो टेन्ट हाउसबाट चाहिँ हामी अब निस्के, योबाट निस्क्यो केटाहरूको रफ हुँदैछ। कन्ट्रोलमा, ए कन्ट्रोलमा पेट्रोल। सो र सिँगार गर्छ। अब यहाँदेखि चाहिँ हामी टेन्ट हाउस जाँदाखेरि वास्तवमा हामी टेन्ट हाउस जाने बाटो भनेको चाहिँ यहाँबाट हो होइन। हामी चाहिँ यताबाट ओपन हाउसतिर गयो, तर यहाँबाट सिधै माथि यता चाहिँ टेन्ट हाउस जाने बाटो हो। तर आज हाम्रो टेन्ट हाउस जाने अवस्था छैन, सो त्यसैले हामी ओपन हाउस गयो, फर्केर आयो। के लाने, के हो यस्तो? यहाँ त अघि जाँदाखेरि यस्तो धुमधाम थियो होइन, केही देखिँदैन। अहिले पुरा घाम लागेर उज्यालो भएर यहाँ पसलै ल्याइसकेछन्। ल
माथि उयो देखाइदिनु।
व्यापार त यो पर्छ त। टेन्ट हाउस चाहिँ यहाँ माथि छ ल, ओर्लिनु
यस
मुनि अदुवा किन्न आँटेको।
ए अझै किन्ने? ल
यो चाहिँ सोधेन त, यो बोतलको कसैले सोध्दैन त, किन त्यो बोतल
सोधौँ, ल किनिहालौँ।
यो बोतलको के हो?
रक्सीको।
के को यसको हो?
टिमुरको।
टिमुरको हो।
ए टिमुरकै रक्सी?
कोदोमा चाहिँ लाग्यो, यो यसो मात्रै खानु सकिँदैन।
ए त्यही त कडा हुन्छ त्यो, टिमुरै मात्रै खाँदा त यस्तो होइन्छ।
ए टिमुर चाहिँ लाउनु भएको कोदोमा?
कसरी?
ए
80 रुपियाँ कि 50।
300 रुपियाँ? आमा कत्रो महँगो,
बोक्ला बोक्ला जस्तो गरेर त दाइले बोक्ने हो एउटा।
चिउरी कता
300 त महँगो भन्नुभयो नि त
ए
450 ले बेच।
अनि।
तर हाम्रोमा सायद
मिलाएर दिनुहुन्छ होला नि त।
यो जोडीको 500 एमा लानु न त।
200 रुपियाँ बोतल छ।
महँगो
मिलाएर दिन्छ, मिलाएर दिन्छ। मिलाउँदा त जे नि मिलिहाल्छ नि, जे पनि मिल्छ मिलाउँदा,
दुईटा लान्छ भने 500 मा लानु।
500मा लाने दुइटा।
हाम्रो दाइको फेरि कुरै अर्को छ यार।
मिलाएर दिनु।
अदुवा लाने लु, अदुवा बोक्नु न त लु, जाउँ।
लु बोक्नुहोस् त अदुवा।
अदुवा चाहिँ कसरी केजी कि के छ?
यता दुःख गरेर माथि टिम लाउनु हेर्नु कति सजिलो।
ए अघि यसरी नै डोकामा बोक्दै थियो, अघि कहाँ बेच्दैछ तपाईँको भाग चाहिँ?
मान्छेले दुःख दिने ल पानी झऱ्यो
त बहिनी लजायो पर बहिनी लजाइरहेको छ गएर।
एकछिन,
एकछिन ल, यो साथी खुट्टा निकाल्ने ल, पानी झऱ्यो।
उसले चाहिँ के लिएको छ? ए ल यहाँ पनि अदुवा रहेछ।
हाम्रो बहिनीले त के के लाग्छ बहिनी
चेलीबेटी के ल्याऊ
अनि के भन्छ होइन, अघि त यहाँ त हुस्से लागेर केही थिएन, अहिले बजार पो लागिसकेछ त नि।
नानी तपाईँको बाबा
ए हाम्रो बजार यस्तै हो, हाम्रो बजार यस्तै हो।
ए
तपाईँहरू आउनु भएको थाहा पाएर मैले दोकान राख्नु।
ल ल ल ल ल ल ल ल अदुवा सोधेर अदुवा लगिहाल्नु लु, जाउँ, धेरै नबसौँ होला। आमा बहिनीले त पैसा त अनि पुरा प्लास्टिकमा बोकेको पारेको छ त हौ।
एउटा लगाइदिनु दिदी त।
एउटा 50को दुईवटा दिनु सक्छ।
हाम्रो श्याम दाजुले सब्जी किन्नु हुँदैछ, खोजिदेऊ न हौ।
मलाई पनि मैले पनि मर्ने गरी बोकेर ल्याएको हो त।
यतामा होइन, यतै माथिको मिठो के भन्ने माथि हो।
सही हो सही हो सही हो सही हो।
अघि हामीले अचार खाएको थियो यसको।
यो दामी हुन्छ नि फेरि।
यो चाहिँ 50 रुपियाँ?
100 रुपियाँ
अघि खाइयो नि सुँगुरको मासुसँग।
ए अँ
हो यो देखाउँ यहाँ।
बोके तिम्रो
बोके टिम्बु यो मास यो अघिको सुँगुरको मासुसँग खाएको
बोकिदिनु न त भाइ।
बोके तिम्रो बोके त हुनु भएन नि।
यो
यो खायो भने त्यस्तो हुने?
यो
ए
बुझ्यो नि।
ट्याक्राकै बुझ्यो ल।
यो भाङ्रे सिस्नो।
ए अघि भनेको भाङ्रे सिस्नो चाहिँ यो हो?
यो मजाले देखाउनु, मजाले
सही हो सही हो सही।
पातले पनि हुन्छ, भाङ्रे पनि हुन्छ।
देखाउँथ्यो।
होइन मेरो क्यामेराले बब्बाल हानिहाल्छ नि।
पातले त छैन त।
सो उडायो हावाले, यो उडायो हावाले, केही छैन, कसरी बनेको यो ठाउँ यार। सो हाम्रो गाइज, हाम्रो साथीहरू चाहिँ अगाडि ट्याक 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 गर्दै गइसकेको छ। कता गयो के गर्छ? जाउँ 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 जाउँ, let's go. ठाउँमा आइपुग्यो ल हामी। अब यहाँ चाहिँ फेरि हाम्रो तलबाट ल्याएको लोकलको भाले बनाउनु लागेको छ अरे। अब यहाँ बसेर फेरि कहाँ लगेको? यहीँ राख्नु न। एकै ठाउँ गाडीहरू चाहिँ यार, कहाँ एउटा राख्छ एउटा कहाँ राख्छ यार।
बोलाएको होइन
अलि माथिल्लो म ल कहाँ पो। सो अहिले हामी यो रमिते भ्यू पोइन्टमा आइपुग्यो है। सो यहाँबाट चाहिँ भ्यू हेर्नु बब्बाल
त्यहाँ पारिबाट होइन,
बब्बाल दामी देखिँदो रहेछ। अघि चाहिँ वेदर खुलेको थिएन, अहिले चाहिँ धेरै खुलिसकेको छ नि।
अघि भिडियो बनाएको, अघि हामीले भिडियो गर्ने हौ पारि
कहाँ हो त्यो? त मुन्डे चौकी हो, चोक हो नि त्यो त, लेडे।
त्यो त यता भयो यता भयो पारि हौ।
अघि यता गएको चाहिँ हामी कहाँ हो? यो डाँडै पल्लोपट्टि हो।
म उयो माथि होइन पारि
यहाँबाट हामी सो अहिले यहाँ आएको छु। त्यो चाहिँ अहिले यो हाम्रो रमिते भ्यू पोइन्ट हो है। यहाँबाट चाहिँ बब्बालै देखिँदो रहेछ यार, तर चिन्नै सकिँदैन रहेछ कहिले कहीँ आएकोचोटि आएर त नि बब्बाल छ। यहाँ फोटो चाहिँ बब्बाल हान्नु म सही रहेछ है। सो
यसबाट हाम्रो चारजना खाने ल।
ल चारजना रेडी गरेर बस्नु। सो यो चाहिँ हाम्रो रमितेको भ्यू टावर, यहाँ चाहिँ फोटोसोटो खिच्ने, यता तराई भ्यू हेर्ने होइन। सो यहाँ हाम्रो कामरेडहरू चाहिँ बब्बाल फेरि हो, अब फोटो सेसनमा लाग्नु भएको छ।
दाजुको पक्कोबाट हान्नु न।
जानु त तपाईँ पनि जानु त, मैले फोटो खिचिदिनु पर्ने भयो, म चाहिँ क्यामेराम्यान नाइस। जान्न ए चस्मा,
चस्मा ल्याउ न।
क्यामेराम्यान
म क्यामेराम्यान बनाएँ ठिक छ हो, नवरी नवरी।
अर्कोबाट
यसबाट फोटो जाँदैन नि, यो भनेको भिडियोको लागि मात्रै।
अर्को हातमा बोकेको चाहिँ।
आमामा आज चाहिँ खाने नै मात्रै दिन रहेछ, घुम्ने भन्दा पनि धेरै खाइ मात्रै भइरहेछ। त्यहाँमाथि सुँगुरको राँगाको खाएर आइयो होइन। अब फेरि चट्टसँग यहाँ अब लोकल कुखुराको रेडी भएर आइसक्यो है। लोकल कुखुरा आइसक्यो, दाइले यहाँ रेडी गर्दै हुनुहुन्छ होइन। सो अब फेरि अब लोकल कुखुरा फेरि हान्नुपर्ने स्थिति हुन्छ। आमामामा स्कुलबाट पनि घुम्ने बसहरू आएको थिएछ यार।
माथि नै बस्दा हुन्थेन अनि
चस्मा एकचोटि खोलिदिनु त,
नगर्नु न।
भ्लगमा हालिदिनु पऱ्यो नि त। हाम्रो सरको आँखा चाहिँ हेरौँ न ल, के भएको यो भन्ने कुरो। अघि हिँड्दा हिँड्दा बाइकमा हिँडेको ड्राइभिङ गरेको मान्छेलाई पनि बारुलाल चिल्छ आँखामा भनेपछि के हो यो हालत? आँखा चाहिँ हेरौँ न नि, एक आँखा भएर हिँडिरहेको रहेछ। ल यो चाहिँ हाम्रो भ्यू टावर हो, यो सट्ट भ्यू पोइन्ट हो। यो चाहिँ बब्बाल यहाँबाट चाहिँ फोटोसुट गर्नुपर्ने रहेछ होइन।
दमक त्यहाँबाट सिधै रहेछ नि त है।
यहाँ तल चाहिँ अब झापाको विभिन्न ठाउँहरू देखिँदो रहेछ। ठ्याक्कै मैले चाहिँ चिनिनँ है, यहाँ कहाँ कहाँबाट कुन कुन देख्छ भन्ने कुरो।
उल्टो भएर जानु भएको छ। उर्लाबारी, दमक,
त्यो नहाल्नै मलाई त्यो।
ऊ तल त्यो दमक भ्यू टावर
भ्यू टावर भएको दमक हो।
त्यहाँबाट दानाबारी पनि देखाउँदैछ त अस्ति कहाँ हो?
दमक हो, जानाबारी त होइन।
हो छक्क पऱ्यो म त होइन कसरी
अति गर्नु नगर्नु हो।
यताबाट त होइन,
भिडियोमा यहाँबाट दानाबारी भन्दै थियो, झार्नु पऱ्यो यहाँबाट त्यसलाई।
हो एकजना पुरा यो दमक हो यो उर्लाबारी भन्छ क्या।
दानाबारी चाहिँ देखिँदैन होला है।
भित्ता देख हौ।
चप्ची त डुबेछ।
के भएर आयो यो हो यसरी? अनि यो के भन्छ यसलाई त? अनि
यो त तपाईँ हान्नु, म त मरेसँग हान्नु अहिले।
आमामामा यत्रो खानु, अघि त्यत्रो माथि खाएको यार।
मलाई चिउरा नलाइदिनु ल श्याम दाइ, चिउरा नलाइदिनु मलाई चाहिँ चिउरा नलाइदिनु ल।
आमामामा
म चिउरा खान्न नि त।
चिउरा नदिनु भन्छ, चिउरा आइरहेछ होइन। चिउरा छोडेर मासु खानु न त।
म कहाँ खान्छु त? ला उसलाई त के?
यता त कुखुरा
म कहाँ खान्छु त अहिले? उसलाई के ल्याइदिनु?
अहिले त्यत्रो खानु मासु नखाने
को मासु नखाने को हो? को साथी बिर्सेको पो म त यार।
मासु खाँदैनौ?
अघि खाएको होइन नि।
अनि खा
उसलाई के ल्याइदिनु? के छ मासु?
कुखुरा खाँदैन?
के को मासु?
ए अनि के होइन, यसरी सुक्खा त बस्नु भएन नि त।
त्यही छ
अरू के छ, के मगाउँ न?
होइन,
अरू के के मगाउँ लु?
ल तँ कहाँ खाऊ त्यो?
हाँ त्यो शिर चाहिँ कसले खाने त्यो?
चिसो खाउँ बस। प्लेट
भाइ मासु नि अर्को के को छ यहाँ?
यो खानु, मलाई चिउरा लाउँदिनँ म, सादा हान्छु चिउरा अलिअलि लाउँछु।
उयो भालेको शिर उठाउनु त, त्यो भालेको शिर निकाल्नु न, चम्चीले निकाल्नु न सब भालेको शिर।
नखोल्नु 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 न।
ल यहाँ
बाफ्रे भाले कत्रो थियो भन्ने कुरो देखाइदिनु नि गाजीलाई।
यस!
बा नौसिँगे भाले, अब पल्टेर देखिएन नि यार।
अरे को नखाने के? नसिके भाले थाल्यौ त पुनः।
नौसिँगे भाले। ल
खानु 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 खाने खानु खाने खानु।
पुनः खान।
सो अब चाहिँ हामी फेरि खानैमा लागिरहेछौँ होइन। आज घुमाइ भन्दा पनि धेरै हिँडाएर खुवाइ मात्रै भइरहेछ हो।
मैले मगाएको क्या देखिँदैन
ल सेकेन्ड पदमे आयो है सिक्किमको। बब्बाल दियो, बब्बाल दियो दाइले। ल
मगाएको यार।
यो चाहिँ बब्बाल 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 सेफ्टी हानेछ दाइले यार। एउटा कहाँ पाकिस्तानको, एउटा कहाँको थियो?
के भनेको भाइ, पाकिस्तान कहाँ हो? त जर्मनबाट मगाइदिएछ यो थाइल्यान्डबाट आएको।
जो आमामा जर्मन, जोर्डन जोर्डन।
के भनेको भाइ?
बब्बाल यो जुत्ता चाहिँ हाम्रो दाइले अनलाइन मगाएर।
बनाइरहेको छु मैले। केटा हो तिमीले यस्तै किन ल बबाल छ यार।
ल अब हामी निस्किसक्यौँ। अब पानीले गर्दा भिडियो बनाउन सकिँदैन होला। सो तल पुगेर पानी कहाँ हुँदैन त्यहाँबाट फेरि भिडियोमा फेरि जोडिनु होला, जोडिनु पर्छ है त भन्दै अब ओह्रालो लाग्यो, ओह्रालो भ्यू बब्बा देखाउँला भनेर सोचिरहेको थियो, तर नहुने भयो कि, किनभने यो पानी परिरहेछ नि त, भिडियो गर्नु पनि गाह्रो भइरहेछ। सो अब चाहिँ हामी भनेको यहाँ पानी रहेको ठाउँसम्म पुगेपछि मात्रै बल्ल भिडियो गर्ने है। सो तलबाट मान्छेहरू गुटुटु आइरहेछ, तल पानी परेको छैन र माथि चाहिँ पानी पुरा परिरहेछ है। साथीहरू यसरी हिँडिरहेछ हो र पानी परेको छैन अरे तल। हामी अब ओह्रालो झर्दैछौँ। अब भ्यू देखाउनु भने पनि पानी र हुस्सुले गर्दाखेरि एकदम देख्न पाइएको छैन है। त्यसैले अब भिडियो चाहिँ अहिले इन्ड गर्दैछु होइन।
असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई पनि भेट्नलाई आएको छाता ओढी आएको सानी, हावा चल्यो सिरी
हावा चल्यो सिरिरे,
रात भिरिरी म बजाउँछु मुरारी तिमी नाच्छ फेरि।
टर्निङ आयो, टर्निङ टर्निङ। त्यो खतरा खतरा टर्निङ आउँछ, टर्निङै पुऱ्याउँदैन दाइले यार, मुटुकै चुइँ गराउँछ यार। कस्तो दामी देखिएको छ यार।
देखिन्छ त हौ।
सो फाइनली यो चाहिँ मिक्लाजुङको रमिते डाँडाबाट ओह्रालो झर्दै गरेको भ्यू पोइन्टबाट ओह्रालो झर्ने बाटो हो है। यस्तो खतरा छ। अब यहाँबाट चाहिँ अलिकति एडभेन्चर वे छ होइन, अलिक गाह्रो छ यहाँ चाहिँ, अब यस्तो छ कच्ची छ है, यहाँ चाहिँ खतरा छ है। माटो पनि एकदम चिप्लो छ होइन, त्यसले गर्दाखेरि सोलो सोलो हिँड्नुपर्ने हुन्छ मेरो दाइ।
टेन्सन लेने का नहीं देने का है।
लेकिन अपने आप टेंशन आता है इसलिए स्लो स्लो गाड़ी चलाता है, ठीक है। डाँडा डाँडा नहीं लाने का चिप्लेता है।
आइहाल्छ, बाटोमै कुद्दो रहेछ नि त पानी।
तिम्रो घरको वरिपरि आएर घरि घरि। सो हाम्रो टोली चाहिँ अलि अगाडि गइसकेको छ, बिस्तारै जाउँ, भेटिहालिन्छ, no problem, no worry no worry no. यस्तो चिप्लिन्छ दाजु,
अघि आउँदा उसले बिस्तारै भन्दै, मैले भने अहिले ऊ बिस्तारै भन्दैछ।
होइन यो होइन राम्रो राम्रो बाटो हुँदा त नो प्रब्लम होइन।
टेन्सन लेने का नै।
यो चिप्लो बाटोमा चाहिँ जोसुकै मुला जतिसुकै एडभेन्चरको कुरा गरोस् कि नापिँदैन नि फेरि, थाहा छ कि।
ऊ नराम्रो बाटोमा कुदाउने मान्छे हो नि त, राम्रोमा होइन कि।
अबि बाबे त एक्लै चढिरहेको छ त्यो फेरि।
छालहरू ओ छालहरू आए नदी जाएर जाऊ, म किनारमा उभिएको छु।
स्वर त बाबै मामपाका अघि मैले केटी खेदाएको जत्तिकै छ त नि मामपाका। Let's go दाइ, let's go, आरामले आरामले,
छालहरू छालहरू
बिस्तारै बिस्तारै, बाटो अप्ठ्यारो छ, स्लो स्लो।
उदास छु मनभरि
सो आज चाहिँ हामी यो उल्टो घर भएकोमा जाने भन्ने ठुलो प्लान थियो। सो पानीले गर्दाखेरि त्यो यात्रा सफल हुन सकेन। अब नेक्स्ट टाइममा आएर फेरि त्यहाँ चाहिँ जाने नै हो है। आज चाहिँ हाम्रो यही रमिते डाँडामै हाम्रो यात्रा अन्त्य भयो।
मुस्कुराने कि बजा तुम हो,
बब्बाल मान्छेहरू अझै बेलुका साँझको टाइममा पनि गइरहेको छ यार मान्छेहरू घुम्नलाई यार।
बजा
खानापाना सबै बोकेर हप्ता 10 दिनको लागि मान्छेहरू आउँदो रहेछ क्या यो ठाउँमा नि। फ्यामिलीहरू बोकेर लिएर आउँदो रहेछ, चट्ट बस्ने होइन, यहीँ खाने। यस्तो दामी ठाउँ लाग्यो नि मलाई गाइज हो यो रमिते भन्ने चाहिँ। आमामा मौसम पनि त्यत्तिकै दामी होइन, मौसम एकैछिन एकैछिनमा चेन्ज हुने, पानी मौसम एकैछिनमा चेन्ज हुने दामी के। अनि मजाले बसेर चिसो चिसो मौसम है, बाटो पनि बब्बाल, अनि यो हेर्न मजा आउने क्या। यता तराई हेर्नु होइन, अहिले अलिअलि फुलेको छ र यहाँ तराई अलिअलि देखिँदै हुनुहुन्छ है। अनि माथिबाट सबै कुराहरू अवलोकन गर्न पाउने होइन। सो दामी रहेछ क्या, मलाई चाहिँ दामी लाग्यो गाइस। त्यही भएर दाइले ड्राइभ गर्दैछ, पछाडि बसेर भुकेको भुकेको छु म चाहिँ। सो हाम्रो अगाडि साथीहरू निकै अगाडि गइसक्यो क्या हो यार, दुईजना खाएकै खाएको चढ्यो फेरि मामपाकाहरू। भिडियो अन नगरिकन बोल्दैको अन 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 लु बोलौँ ल बोलौँ।
ए बोल बोल न, बिर्सिसकेँ मैले यार। बोल
सुन भन न जुन हेर न। त्यहाँबाट के भयो गाइज,
दाइहरू त यहाँ
यहाँसम्म खोज्नु। आमामामा। सो गाइज यहाँ चाहिँ के भएको छ भन्दाखेरि गाडी अन चाहिँ छ तर पुरा क्लोज तानेर न्युट्रलमा फिल्ली न्युट्रलमा के भन्छ गाडी पुरा न्युट्रलमा। ल गाइज हेर्नु त, गाडी न्युट्रलमा ननस्टप स्पिड ओभर भएर ब्रेक हाल्नु परेको छ भने चाहिँ कस्तो बाटो छ के, ननस्टप ओह्रालो झर्दैछ, कुदाएकै छैन नि गाडी।
बिहान चाहिँ हामीबाट छुटेको थियौँ हाम्रो ग्रुपहरू है। अहिले आउँदा चाहिँ सँगै आयौँ। बिहान चाहिँ यता अलमल्ल परेर एकजना उता एकजना उता भएर जक्सनमा नभएर अहिले चाहिँ हामी सँगै छौँ है।
Over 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 start start स्टार्टमा छ ल।
यता हाम्रो गुरु
हाम्रो अगाडिको गाइडम्यानहरू सबै ओभर ओभर हानिदिरहेको छ, तर गाडी कसैले पनि गरेको छैन होइन, के भन्छ त्यो के भन्छ एक्सुलेटर तानेको छैन होइन, सब न्युट्रलमा ननस्टप कुदिरहेको छ, ओह्रालै ओह्रालो, कस्तो मजा आइरहेको छ ल यार।
न्युट्रल न्युट्रलमै हामी आएको ठाउँ पनि गएको ठाउँ फर्केको ठाउँ पनि देखाइदेऊ त म्यारा।
ल बब्बाल दाइले पुरा हान्दैछ है।
हामी गएको ठाउँ देखाइदेऊ म्यारा।
सो यो पछाडि देख्दै हुनुहुन्छ माथि डाँडा पुगेर अब फर्किँदैछ नि। सो रमिते जाने यो मिक्लाजुङको रमिते जाने बाटो बब्बालै दामी छ है गाइस। बाटो पनि राम्रो छ, ठाउँ झन् एक नम्बर एक नम्बर एक नम्बर दामी छ यार। यस्तो मजा आउँछ नि त्यहाँ पुगेपछिको आनन्द नै छुट्टै के, सबै दुःख पीडा भुलाएर आनन्द ल्यामै सुत्दिने खालको के। सो अगाडि भ्यू देख्नुहुन्छ तपाईँहरू। अब लगभग हामी तराई झरिसक्यो, पारिपट्टिबाट घाम लागिरहेको छ नि। त्यो ठुलो त सेतो देखेको सबै दमक बजार हो। आमा मेरो माथिबाट झरेको कानै बन्द भइरहेछ क्या। यो
यता उर्लाबारी
उर्लाबारी आयो अब, ए पारी चाहिँ पुरै कानै बन्द भयो मेरो। ल गाइस यार,
है
ए बाइकको पछाडि पछाडि हिँड्नु हुँदैन, त्यो पानीले सबै उछुटाउँछ क्या। सिधा हान्नु त पुरा यहाँ माथिसम्म त पुरै हानिदिन्छ क्या त्यो पानीले। यो चाहिँ कुन बजार कुन चोक पो भन्दै थियो?
अघि त यिनीहरू त यहाँ
यो कुन चोक पो भन्नु यार? रोक्नु पर्ने हो।
थियो पप्पु भएर हो अघि जाँदा
उता उता गाउँ हो गाउँ, यो बाटोमै थिएन के।
ठाउँमा यहाँ सम्झेर यहाँ आएको थियो क्या, यहाँ थिएन नि त अघि।
किन रोकेको? किन?
आस्याम त यहीँबाट हो नि त।
ए
होइन मैले त तिमीहरू यहाँ सम्झेको
अघि चोकको नाम मैले फोनमा भनेको यो चोक के। सो अहिले चाहिँ हामी मधुमल्लाबाट सट्ट निस्केर यो के भन्ने ठाउँ आइपुग्यो। उर्लाबारी आउनु आँट्यो। ए उर्लाबारी त होइन हौ, दमकमा आउनु आँट्यो कि क्या हो नि? ल हामी चाहिँ दमकतिर आइपुग्नु आँट्यो। सो अगाडि साथीहरू हिँड्दैछ। सो हाम्रो साथी एकजना छुटिँदैछ यहाँबाट। भाइ भिडियोमा ल भाइ। ए अब गोरु आएर छेको यार मासला ल गाडीमा न ल। एकजना साथी चाहिँ यहाँबाट छुटेको छ होइन। यो चाहिँ के ठाउँ अरे?
धरमपुर।
धरमपुरबाट। धरमपुरमा चाहिँ एकजना साथी, धरमपुरबाट चाहिँ एकजना साथी छुटेको छ। सो अब हामी तिनजना चाहिँ जान्छौँ है। हाम्रो गन्तव्य अझै टाढो छ है, अझै छ अझै।